तल दिएको क्रममा श्रेणीमा प्रश्न चिन्हमा राखिएको खाली ठाउँमा के हुन्छ? सिएफआइएलओ भनेको छ। ल हेर्नुहोस् त साथीहरू के हुन्छ, यहाँ हेर्नु होला। अब यहाँ तपाईँहरूले एदेखि जेडसम्म जान्नुपर्छ साथीहरू। आर भन्ने साथीहरूले मिलाउनु भएको छ, कसरी भयो? सिएफआइएलओ भनेर भनेको छ। मैले के भनेको छ अरे, तिनटा क्युट छोरी भनेर पढाएको छु। यफबाट फिक्स हो, फिक्सबाट सिक्स हो, तपाईँहरूलाई थाहा छ। आईबाट नो, आईबाट नो, I नोबाट नौ, I know, I know भनेर सिकाएको छु मैले 9। एलबाट 12मा पढ्दा तपाईँको लभ पर्यो है त, 12मा पढ्दा लभ पर्यो। ओरेन्ज तपाईँले कतिवटा खानुभयो त? 15वटा खानुभयो भनेर यसरी हामीले पढेका थियौँ, पक्कै पनि याद छ तपाईँहरूलाई। हेर्नुहोस् त, 3 6 9 12 15, अब आउने कतिको फरक? यसमा पनि +3, यसमा पनि +3, यसमा पनि +3, यसमा पनि +3। अब फेरि +3 गर्दा कति हुन्छ साथी हो? 18 हुन्छ। 18, 18 भनेको R, R. So R is the correct answer. Okay.
लोकसेवा कक्षामा भर्ना भएदेखि सरकारी जागिर नखाँदासम्म निरन्तर एउटै शुल्कमा पढ्न पाइने अफरमा जोइन हुनका लागि तल दिएको वाट्सएप बटनमा क्लिक गर्नुहोला।
तल दिएको क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ? 10, 30, 68 अनि 130। ल भन्नुहोस्। जस्तै यहाँ 2 छ, यो 2 छ नि हैन, यो 2 2 भनेको 1 को नजिक हेर्ने, 1 को नजिक हो नि त यो त। हेर्नुहोस् त, यो त 1 को नजिक हो नि। यो 1 को स्क्वायर प्लस 1 गर्दा बित्तिकै 2 हुन्छ। यो 9 भनेको 9 10 भनेको त फेरि 3 को स्क्वायर प्लस 1 गर्दा बित्तिकै कति हुन्छ त हैन? 3 को स्क्वायर हैन, 3 को स्क्वायर प्लस 1 गर्दा बित्तिकै कति हुन्छ भन्नुहोस् त। ल भन्नुहोस्, 3 को स्क्वायर प्लस 1 गर्दा बित्तिकै कति हुन्छ? 10 हुन्छ। तर यहाँ 30 छ नि त, अब 1 आयो, 3 आयो अनि 5 आउन पर्छ। 5 को स्क्वायर प्लस 1 भनेको त 26 हुन्छ। यहाँ 30 छ, मिलेन, यस्तो अवस्थाबाट मिलेन। अब के गर्न सकिन्छ यसलाई? फेरि हेर्नुहोस् है, हामीले चेक गर्ने क्या, स्क्वायर चेक गर्ने अनि क्युब चेक गर्ने। यता हेर्नु होला, यो 2 छ, 2 भनेको 1 को स्क्वायर प्लस 1 हुन्छ, 2 हुन्छ, ठिक छ। यो 10 छ, 10 भनेको 3 को स्क्वायर प्लस 1 पनि 10 हुन्छ। यहाँ कति छ? 30 छ। अब कति आउन पर्छ? 30 भनेको त 1 3 5 आउन पर्छ। 5 को स्क्वायर प्लस 1 भनेको त 26 हुन्छ। तर यहाँ 30 छ भनेपछि यो प्रोसेस रङ छ, यसरी गर्न पाइएन। ओके, ओके छ। त्यसो भए कसरी गर्ने त? अब एउटा किप एउटा स्क्वायर हेरौँ, एउटा किप एउटा स्क्वायर हेरौँ है त। ल हेर्नुहोस् त, यो 2लाई हामीले 1 को किप, यो 2 भनेको 1 को किप प्लस 1 लेख्न सकिन्छ। 1 को किप 1 नै हुन्छ, प्लस 1 बराबर 2 भयो। 10, 10 बराबर फेरि 3 को स्क्वायर 9 प्लस 1 बराबर 10 हुन्छ, यो पनि मिल्यो। अब यसको पालो हैन, अब त्यसको पालो हैन। अब 1 1 अथवा तपाईले 2 को किप गरे पनि हुन्छ। यसलाई हेर्नुहोस्, यसलाई नभएर तपाईले 2 को किप प्लस गरे पनि हुन्छ। यहाँ हेर्नुहोस्, यो यहाँ कति छ? 10 छ नि हो। यसलाई 2 को किप प्लस कति गर्न सकिन्छ? 10 ल्याउनलाई 2 गर्ने, 2 गर्ने। ल हेर्नुहोस्, 8 प्लस 2, 8 प्लस 2 कति भयो? 10 भयो। यसलाई के गर्न सकिन्छ त? अब 30 ल्याउन छ नि त, 3 को किप प्लस 3 गरिदिने, 27 प्लस 3 कति भयो त? 30 भयो। अब यसको पालो आयो, 68 को पालो आयो। 4 को किप प्लस 4 गरिदिनुहोस्, 4 चौको 16 चौको 64 प्लस 4 गर्दा 68 भयो, यो पनि मिल्यो। अब 5 को किप, अब 5 को किप प्लस 5 गरिदिनुहोस्, 105 प्लस 5 130 भयो। यो 5 को किप 125 प्लस 5 गर्दा 130। अब पालो कसको भन्नुहोस् त? अब पालो 6 को, त्यही भएर 6 को किप प्लस 6 गर्ने, 6 को किप 216 प्लस 6 गर्दा 222। So this is the correct answer, this is the correct answer, 222 is the correct answer है त। क्वेसन नम्बर 3 हेर्नु होला। यदि पूर्व दक्षिणलाई पूर्व उत्तर पश्चिमलाई पश्चिम, दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ भने उत्तरलाई के भनिन्छ? कमेन्ट गर्नुहोस्। अब यहाँ हेर्नुहोस्, यो कुरा बुझ्नु होला, एउटा प्याटर्न बुझ्नुभयो भने धेरै कुरा बुझ्नुहुन्छ। यदि पहिला तपाईँले यो पूर्व कुन हो, पश्चिम कुन हो, उत्तर कुन हो, दक्षिण कुन हो भन्ने कुरा थाहा पाउनु पर्यो। यो प्लस चिन्हलाई तपाईँले ध्यान दिनु होला क्या, कुरा बुझ्नुभयो है त। अनि NESW भनेर सम्झिनु होला। यो नर्थ हो, यसलाई हामी उत्तर भन्छौँ। यो इस्ट हो, यसलाई हामी पूर्व भन्छौँ। यो साउथ हो, यसलाई हामी दक्षिण भन्छौँ, दक्षिण भन्छौँ। यो वेस्ट हो, यसलाई हामी पश्चिम भन्छौँ, यसलाई हामी पश्चिम भन्छौँ है त। एउटा कुरा यो क्लियर हुनु। त्यसपछि अर्को कुरा के क्लियर हुनु होला भने यहाँबाट काट्दा यो सधैँ 90 हुन्छ है, हेर्नु होला। यो सधैँ 90, 90, यो पनि 90, यो पनि 90, यो पनि 90। जब यहाँबाट हामी काट्छौँ साथी हो, जब हामी यहाँबाट यसलाई क्रस गर्छौँ, त्यसपछि यो के बन्छ हेर्नुहोस् त, यो एनई बन्छ क्या, यो बिचको एनई हुन्छ, यो बिचको एनई हुन्छ क्या, यो बिचको एनई हुन्छ। कसरी एनई हुन्छ सर भन्नु होला है त। यता हेर्नु, बेसिक कुराबाट ध्यान दिनु है। यता हेर्नुहोस्, यो बिचको के हुन्छ त? एनई हुन्छ। कसरी हुन्छ त भन्दा यो उत्तर यन भनेको उत्तर, ई भनेको पूर्व, त्यही भएर यसलाई हामी उत्तर पूर्व भन्छौँ। अनि जब यहाँ काट्छौँ यो के हुन्छ होला भन्नुहोस् त? एसई हुन्छ, एसई। यसलाई हामीले के भन्छौँ? दक्षिण पूर्व भन्छौँ, दक्षिण पूर्व भन्छौँ। अनि यता हेर्नुहोस् त के हुन्छ यो, यता हेर्नुहोस् त यो एसडब्लु हुन्छ। यसलाई हामी पश्चिम दक्षिण अथवा दक्षिण पश्चिम भन्छौँ हैन, दक्षिण पश्चिम, दक्षिण पश्चिम भन्छौँ यसलाई। र यसलाई हामी के भन्छौँ? उत्तर पश्चिम भनेको एनडब्लु, यसलाई हामी उत्तर पश्चिम भन्छौँ। यति कुरा तपाईँहरूले दिमागमा राख्नु है। अब यसलाई काट्दा यो 45, यो पनि 45 सधैँ है त, यो पनि 45, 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 यो पनि 45। हेर्नुहोस् है त। अब पूर्व दक्षिणलाई पूर्व उत्तर पूर्व भनिन्छ अरे। पूर्व दक्षिण हेर्नुहोस् त, पूर्व दक्षिण, पूर्व दक्षिण बराबर पूर्व, हेर्नुहोस् है त, पूर्व दक्षिण, पूर्व दक्षिणलाई हामीले के भनिन्छ? पूर्व भनिन्छ। पूर्व दक्षिणलाई पूर्व भनिन्छ। ए मुटु एकचोटि हेर्नुहोस्, अब पूर्व दक्षिण कहाँ छ खोज्नुहोस् त एकचोटि। पूर्व दक्षिण कहाँ छ? दक्षिण पूर्व भने हो क्या, दक्षिण पूर्वलाई हामीले पूर्व भनिन्छ भनेको हैन। यहाँ हेर्नुहोस् त, यो दक्षिण पूर्व हो, यो यसलाई दक्षिण पूर्वलाई हामीले पूर्व भनिन रहेछ, दक्षिण पूर्वलाई हामीले पूर्व भनिन रहेछ। यहाँ दक्षिण पूर्व छ, यो दक्षिण पूर्वलाई हामीले पूर्व भनिन्छ भनेपछि यो 45 डिग्री के छ त भन्दा एन्टी क्लकवाइज छ। यो 45 घडीको उल्टो दिशातिर घुम्यो क्या, यसको सम्बन्ध, यसको फरक कति छ? यिनी दुईटाको फरक, यिनी दुईटाको फरक कति छ? हो, यसमा फरक 45 डिग्री एन्टी क्लकवाइज छ। फरक निकाल्नु होला, अरू चिन्ता गर्नु पर्दैन है त। उत्तर पश्चिमलाई, उत्तर पश्चिमलाई पश्चिम भनिन्छ। हेर्नुहोस् त उत्तर पश्चिम कहाँ छ? यो उत्तर पश्चिम हो क्यारे, यसलाई पश्चिम भनिन्छ। यो पनि त एन्टी क्लकवाइज छ, यसरी घुम्या छ नि त, यसरी घडी त यसरी घुम्छ नि त क्लकवाइज। यो पनि हेर्नुहोस् त सेकेन्डमा पनि यो पनि एन्टी क्लकवाइज 45 नै छ। यदि दुईटा केस यस्तो छ भने अब आउने केस पनि एन्टी क्लकवाइज 45 नै हुनुपर्छ। फेरि भन्ने मैले यहाँ यो दुईटामा एन्टी क्लकवाइज 45 को रिलेसन, उत्तर पश्चिम र पश्चिममा पनि एन्टी क्लकवाइज 45 को रिलेसन, अब आउनेमा पनि 45 डिग्री एन्टी क्लकवाइजकै रिलेसन हुनुपर्छ। त्यो भनेको के हो भन्नुहोस् त? 45 डिग्री एन्टी क्लकवाइजको रिलेसन भनेको कसको? यहाँ हेर्नुहोस्, दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ भने उत्तरलाई के भनिन्छ? उत्तर कहाँ छ? उत्तर हेर्नुहोस् हो, उत्तर त यहाँ छ, उत्तर त यहाँ छ नि, हेर्नुहोस् त, यो हो नि उत्तर त, नर्थ त हो कि होइन भन्नुहोस् त?
अब यहाँबाट 45 डिग्री एन्टी क्लकवाइज, यसबाट 45 डिग्री एन्टी क्लकवाइज भनेको घडीको विपरीततिर कहाँ आयो त? उत्तर पश्चिममा यहाँ आयो। त्यही भएर यसको आन्सर डी भयो। नेक्स्ट क्वेसनमा जान्छौँ 4 नम्बरमा। ल हेर्नुहोस् त, परीक्षामा पास हुने विद्यार्थी मध्ये अनिसा सुरुबाट 16मा, अन्त्यबाट 19मा पर्छिन्। 9जना विद्यार्थी सामेल भएनन्, 9जना फेल भए। जम्मा कक्षामा विद्यार्थी कति रहेछन्? हेर्नुहोस् त कस्तो गजबको प्रश्न छ। पहिलो कुरा यहाँ हेर्नुहोस्, अनिसा, यिनी अनिसा हुन् है त। अनि अनिसा सुरुबाट 16औँमा पर्छिन्, यताबाट 16औँमा भनेको लेफ्ट भनौँ न, लेफ्ट बराबर 16 र अन्तिमबाट 19मा पर्छिन्। हेर्नु होला प्रश्नमै दिएको छ, प्रश्नमै दिएको छ। हेर्नुहोस् त है, 19मा पर्छिन् भनेर प्रश्नमै दिएको छ अन्तिमबाट। यिनी अनिसा अन्तिमबाट कतिमा पर्छिन् अरे? 19मा। अन्तिम भनेको त राइट ह्यान्ड साइड हो, 19मा पर्छिन्। र 9जना विद्यार्थी सामेल भएनन्, परीक्षै दिएनन्, 9जना फेल भए भने जम्मा कति विद्यार्थी? अब यहाँबाट पहिला टोटल निकालौँ, परीक्षा दिने टोटल क्या, पहिला परीक्षा दिने टोटल कति छ भन्दाखेरि लेफ्ट प्लस राइट माइनस 1 होइन, लेफ्ट प्लस राइट माइनस 1 अथवा लेफ्ट प्लस राइट बराबर टोटल प्लस 1 पनि गर्न सक्छौँ हामीले। ओके, यो टोटलको सूत्र लेफ्ट प्लस राइट माइनस 1 हो। लेफ्ट भनेको 16, राइट भनेको 19 माइनस 1, 16मा 19 35, 35 माइनस 1 भनेको 34। उक्त परीक्षामा कतिजना सामेल भएका रहेछन्? जम्मा जम्मी 34 परीक्षामा सामेल भए। किन भन्दा परीक्षा दिएपछि अनिसा लेफ्टबाट 16औँमा परिन्, राइटबाट 19मा परिन्। अनि त्यहाँ जम्मा परीक्षा कतिले दिए त भन्दाखेरि लेफ्ट प्लस राइट माइनस 1। यो माइनस 1 किन गरियो त भन्दा यहाँ अनिसा लेफ्टबाट पनि काउन्ट छ, राइटबाट पनि काउन्ट छ, दुईचोटि काउन्ट छ, त्यही भएर एक घटाउँछौँ हामी सधैँ। लेफ्ट प्लस राइट माइनस 1 गर्छौँ टोटल निकाल्दा सधैँ, यो साथीहरूलाई थाहा छ। त्यसो भए परीक्षा दिएका 34, यसले सोधेको छ कक्षामा कति विद्यार्थी थिए त? हेर्नुहोस् है, कक्षामा कति विद्यार्थी थिए, कक्षामा कति विद्यार्थी थिए भनेपछि त 34ले परीक्षा दिए, 9जना सामेलै भएनन्, 9जना फेल भए होइन, 30 यति पास भए, यिनी पास भएका हुन् के अरे परीक्षामा सामेल भएर 34, 9जना फेल भए, 9जनाले परीक्षा दिएनन् भनेपछि त जम्मा जम्मी जोड्न पर्यो, कति हुन्छ होला? 50 9 18 52, 52 है त, 34मा 9 होइन, 34मा 9 43 र 9 कति त भन्दाखेरि 52। Are you clear? टाइपिस्टको टाइपराइटर भए जस्तै लेखकको के भनिन्छ भनेको छ, ल लेख्नुहोस् त। यो टाइपिस्ट भनेको यता हेर्नुहोस् त साथीहरू, टाइपिस्टले प्रयोग गर्ने साधन के हो त? टाइपराइटर होइन। यो टाइपिस्ट भनेको टाइप गर्ने मान्छे, यसले प्रयोग गर्ने उपकरण टाइपराइटर हो भने लेखकले प्रयोग गर्ने उपकरण के हो त? लेखकले लेख्नका लागि यसमध्येको बेस्ट के हो त भन्दा कलम हो। जो जो मुटुहरूले डी भन्नुभएको छ ठिक छ। 6 नम्बर हेर्नु होला, कुनै बैठकमा सहभागी 30 जना व्यक्तिहरू सबैले सबैसँग एकै पटक हात मिलाउँदा जम्मा कति पटक हात मिलाइन्छ? यो प्रश्न सोधेको प्रश्न हो धेरैचोटि। कुनै बैठकमा सहभागी 30 जना व्यक्तिहरू मध्ये सबैले एक एक पटक सबैसँग हात मिलाउँदा कति पटक हात मिलाइन्छ? कमेन्ट गर्नु होला। यता हेर्नु होला, यो एक एक पटक हात मिलाउँदा सबैले सबैसँग एक एक पटक हात मिलाउँदा n into n minus 1 upon 2 गर्नु होला, सूत्र हो यो, याद गर्नु होला है त। एक एक पटक हात मिलाउँदा भन्यो भने n into n minus 1 upon 2, जहिले पनि त्यही गर्ने। एक एक पटक हात मिलाउँदा n into n minus 1 upon 2 है त, एक पटक के है त, सबैले सबैसँग एक पटक हात मिलायो भने के हुन्छ? N n minus 1 into 2। यनको ठाउँमा कति छ यहाँ? 30 छ, 30 जना छन्। त्यसो भए 30 30 माइनस 1 अपन 2, 30 इन्टु 29 अपन 2, दुईले 15 जा, 15 इन्टु 29, 9 पञ्चे 45 होइन, 20.200। त्यो भएर कति भयो त ल भन्नुहोस् त साथीहरू? 29 इन्टु 29 इन्टु 15 कति भयो? 435। कसरी त मल्टिप्लाई गर्ने? 15 इन्टु 29 छ, यसलाई के गर्नु होला? 15 इन्टु पहिला 20 गर्नु होला। 15 दुनु 30, 300 भयो। अब 9 बाँकी छ। 15 इन्टु 9 100 कति हो त? 15 नभए 135 हो। 300मा 135 जोड्दा 435 हुन्छ। So this is the correct answer. 7 नम्बरमा हेर्नुहोस् त, तल दिएको विकल्पहरू मध्येबाट प्रश्न चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प राख्नुहोस् भन्छ। अब यहाँ 66 छ, 198 छ, 594 छ, अनि कति होला? यहीँबाट सुरु गरौँ। यहाँ हेर्नुहोस् त, अब यहाँ जस्तो यो 66 र हेर्नुहोस् है त, अब 66 यो त 66 छ, 198 छ, 594 छ। यो कि त स्क्वायर भएको हुनुपर्छ, कि त गुडान भएको हुनुपर्छ, होइन, कि त क्युब भएको हुनुपर्छ। किन भन्दा धेरै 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 बढ्दै गएपछि हामीले स्क्वायर, क्युब, गुडन होइन त्यो हेर्छौँ क्या, बुझ्नुभयो नि। अब यहाँ हेर्नुहोस् त, 66ले 6 तिया 18, यो 66 इन्टु 3 गर्ने हो भने 198 हुन्छ। 66 इन्टु 3 गर्ने हो भने 6 तिया 18, 6 तिया 18, 19, 198 हुँदो रहेछ। फेरि 198 इन्टु 3 गर्नुहोस् त कति हुन्छ? 8 तिया 24 त आयो 4, 3 नभए 27, 28, 29, 3 1 जा 3 र 2 5। ल हेर्नुहोस् त 594, यसलाई इन्टु 3 गर्दा त्यसो भए यसले 3 इन्टु 3, अब फेरि यहाँ इन्टु 3 गर्ने त 500 त्यहाँ 1500 हुन्छ। हाम्रो त यहाँ त सानो छ, त्यही भएर यहाँ 11 इन्टु 3 पनि 66 हुन्न, 33 इन्टु 3 पनि हुन्न हो। यहाँ 22 भयो भने 22 इन्टु 3 कति हुन्छ? 66 हुन्छ। हेर्नुहोस् त, 22 into 3 66, 22 into 3 66, 66 into 3 198, 198 into 3 594, 594 into 3, 594 into 3 त 1500 1600 हुन्छ, त्यो भएन। त्यही भएर यहाँबाट सुरु भयो 22 तिया 66, 66 तिया 198, 198 तिया 594 कम्प्लिट भयो। So is the correct answer is 22। Are you clear? ल हेर्नुहोस्, अब भन्नुहोस् त, तल दिएका विकल्प मध्येबाट छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस्। 2 3 5 7 11 13 17 19 23। कुनै पनि नम्बर जो नम्बरलाई आफू बाहेक अरू कसैले पनि जाँदैन, आफू र वानले बाहेक अरू कसैले जाँदैन, यिनी प्राइम नम्बर हुन्। हामीले 100 सम्मका प्राइम नम्बर लेखेका छौँ। 2 प्राइम नम्बर हो, 2लाई 2ले बाहेक अरू कसैले जान्न, 1ले त सबैलाई जान्छ। 3लाई कसैले जान्न 3ले बाहेक, 5लाई कसैले जान्न 5ले बाहेक, 7लाई कसैले भाग जान्न 7ले बाहेक, 1ले त जान्छ जान्छ सबैलाई, 11लाई 11ले बाहेक अरू कसैले भाग जान्न, 13लाई 13ले बाहेक अरू कसैलाई भाग जान्न, 17लाई 17ले बाहेक कसैलाई भाग जान्न, 19लाई 19ले बाहेक जान्न, 23लाई 23ले बाहेक अरू कसैले भाग जान्न। त्यो भएर के भयो यहाँ भन्नुहोस् त? 33, 29, 31, 35मा के हुने भयो भन्नुहोस् त? अब 23 पछि के हुन्छ होला? 23 पछिको प्राइम नम्बर के हो त? के हो भन्नुहोस् त? 23 पछिको पक्कै पनि 33लाई त जान्छ, यो त अझ अगाडिको भयो। यो 29लाई जान्न, जान त 31लाई पनि जान्न, तर त्योभन्दा पहिला त 29 आउँछ, त्यही भएर 29 is the correct answer. अब हामी 9 नम्बरमा जान्छौँ। दिएको चित्रमा प्रश्नवाचक चिन्हमा कुन विकल्प मध्ये कुन हुन्छ छान्नुहोस् भनेको छ। ल भन्नुहोस् त, हेर्नुहोस् है त। ल सी भन्ने मुटुहरूले मिलाउनु भएको छ। अब हेर्नुहोस् यहाँ हजुरहरूले, यहाँ हेर्नु होला है त, मुटु हो, यता हेर्नु, यो त्रिभुज यता माथि फर्केको छ, यहाँ आउँदा ठ्याक्क यता गयो तल फर्क्यो, फेरि तल आउँदा माथि फर्क्यो, फेरि यो साइड आउँदा तल फर्क्यो, अब यहाँ पुग्दा माथि फर्किन पर्छ, हो कि होइन? यो त यहाँ छैन, यी यता फर्क्यो तल फर्क्या छ, यो माथि यो त्रिभुज छैन, यहाँ दुईटामा छ। हेर्नुहोस् है त, यो सी र डीमा छ। हेर्नुहोस् है त, मैले यो त्रिभुजलाई हेरेको छु है। त्रिभुज पहिला माथि छ, एउटा कुनामा छ, अर्को कुनामा गयो तल फर्केर फेरि तल्लो कुनामा यस्तो आयो क्या, यस्तो क्या, पहिला यहाँ छ अनि यहाँ गयो अनि यहाँ आयो, यहाँ आयो, यहाँ माथि, यहाँ तल, यहाँ माथि, यहाँ तल है त। अब माथिको पालो यहाँ छैन, माथि यस्तो तल फर्क्या छ, यो आउट, यहाँ त माथि त्रिभुजै छैन, आउट। अब दुईटा रहे, दुईटा मध्ये अब हेर्नुहोस् त, यो हेर्नुहोस् है, अब यसलाई हेर्नुहोस् त, यसलाई हेर्नुहोस् त है, होइन, अथवा यसलाई हेरे पनि हुन्छ, जुनलाई हेरे पनि हुन्छ तपाईँहरूले। यो हेर्नुहोस् त, यो यो कता छ? यी यहाँ मिल्दोजुल्दो छ नि त, दुईटा मिलेको छ कि छैन? ल भन्नुहोस्, मिलेको छ कि छैन? हेर्नुहोस्, यो र यो मिलेको छ ट्याक्कै। ल हेर्नुहोस् त, मिलेको छ नि यो दुईटा, होइन? हो, त्यस्तै मिल्ने। हेर्नुहोस् त, यो मिल्छ? मिल्दैन नि त। यो यसित के आउन पर्छ? यही आउन पर्छ, यही आउन पर्छ नि त, यही आउन पर्यो नि त। त्यही भएर C is the correct answer, C is the correct answer है त। ओके, दिएका चित्रमध्ये नमिल्ने चित्र कुन हो छानिसिएला। नमिल्ने चित्र हेर्नुहोस् त, यता हेरिसियो एकचोटि। यहाँ हेर्नु होला, एउटा भुजा, दुईटा भुजा, तिनटा भुजा, चारवटा भुजा, पाँचवटा भुजा, 1 2 3 4 5, 1 2 3 4 5। हेर्नुहोस् त, पाँचवटा भुजा पाँचवटै छन्। 1 2 3 चारवटा भुजा, 1 2 3 4 चारवटा भुजा चारवटै छन्। 1 2 3टा भुजा, 1 2 3 4 हो, यही मिल्दैन। यहाँ हेर्नुहोस्, 1 2 3 4 5 6, 1 2 3 4 5 6, मिल्यो, मिल्यो के? जतिवटा भुजा छन् त्यतिवटा पिन छन् माथि, जतिवटा भुजा छन् त्यतिवटा पिन छन्, जतिवटा भुजा छन् त्यतिवटा पिन छन्। त्यही भएर एमा छैनन्, एमा तिनवटा भुजा छन् तर चारवटा पिन छन्। So it is out, C is out, C is the correct answer. तल दिएका त्रिभुजहरूको कुल सङ्ख्या कति छ भन्छ। हेर्नुहोस् त, मुटु हो, कतिवटा त्रिभुज छन् हेर्नुहोस् त, एउटा छ यहाँ, यो दुईटा छ यहाँ, तिनटा छ यहाँ, चारवटा छ। अनि हेर्नु त, हेर्नु न, अनि कति छ अर्को? अनि यहाँ हेर्नुहोस्, यो एउटा ठुलो पाँचवटा छ, हेर्नु यी। अनि अर्को हेर्नु, अर्को यो ठुलो छवटा छ। जम्मा जम्मी त्रिभुजको सङ्ख्या छवटा। लास्ट क्वेसन छ, दिएको चित्रले बायोलोजी, बोटानी र जुलोजी बीचको अन्तर सम्बन्ध सही ढङ्गले प्रस्टाउँछ भनेको छ। यसको डी आन्सर हो। जो जो मुटुहरूले डी भन्नुभएको छ मिलाउनु भयो। किन मिलाउनु भयो नि डी नम्बर भन्दा, जुलोजी र बोटानी के हुन् त भन्दा होइन, बायोलोजीभित्र पर्छन् क्या, यिनी फरक हुन्। जुलोजी र बोटानी फरक हो, बोटनी, तर यो बायोलोजीमै पर्छ, त्यही भएर यो बायोलोजीभित्र जुलोजी र बोटनी पर्छ। So D is the correct answer. ल, यति भन्दै म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा भएँ।